सक्दैन गाइस, सक्दैन, सक्दैन, सो सक्दैन। यस्तो गाह्रो प्रोसेस भइरहेछ, म सक्दिनँ जस्तो लागिरहेछ। ओ my God, म सक्दिनँ जस्तो लागिरहेछ यार। हामी त्यहाँ बसिरहेको यार। बेसी बेसी हेर्दै गर्नुहोस् है, म पुग्न ट्राई गर्दैछु एबिसी बेस क्याम्प। ल हाई फ्याम, गुड मर्निङ है, good morning everybody, welcome my YouTube channel GRG ब्लग्समा स्वागत छ। अहिले बिहान 8 बजिरहेको छ। हाम्रो पानी चाहिँ खतरा ठाउँमा यहाँ युज भइरहेको छ, त्यस्तै तलबाट लिएको होला I think. Wow, यस्तो ल हेर्नुहोस् भ्यू। खै हाम्रो गाइजहरू आउँदैछन्। ल हाम्रो बिहान अब यहाँबाट रेफ्राइट लाइक धेरै माथि हाइकिङ जानुपर्ने हुन्छ। लाइक यहाँबाट चाहिँ 4 घन्टा हिँड्नुपर्छ, 4 घन्टा। ल गीत अफ गर्न बाबु एकछिन। हामी यहाँबाट 4 घन्टा जानुपर्ने हुन्छ। अनि गएपछि माथि गएर खानासाना खाएर के गरेर हुन्छ, टक्क फेरि जानुपर्ने हुन्छ। खतरा ठाउँ छ, हेर्दै गर्नु होला। अनि बवाल ठाउँ छ कि हिउँमा। अब हाम्रो हिउँ स्टार्ट भयो नि त यहाँबाट, ल हेर्न सक्नुहुन्छ है। हिउँ स्टार्ट भयो, हामी यो बाटो यस्तरी यताबाट जानुपर्ने हुन्छ। कस्तो लाग्छ तपाईँहरूलाई? जस्ट स्किप नगरी हेरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यता हाम्रो सन्देश भाइ छ, अनि दुईजना चाहिँ हाम्रो चाहिँ अहिले अब दुई बजी दुईजना चाहिँ कहाँ गएको छ?
यो गाइस, यो हामी अहिले देउरालीमा छौँ।
ए तिनीहरू चाहिँ अलिकति व्यस्त टोइलेटतिर।
दुईजना टोइलेट चिसो लाग्यो।
यहाँको खाना तल कस्तो लाग्यो? जस्ट फ्लेभर अलिकति डिफ्रेन्ट हुन्छ, हुन त यहाँको टेस्ट पनि त्यही हो, तर फ्लेभर हामीलाई अलिकति मन पर्दैन किनकि चिसो अनि प्लस
सबै ठिक थियो गाइजहरू होइन, अलिकति
सुप अरूलाई मनपर्छ, तँलाई मन नपर्ने। ल म तपाईँहरूलाई देखाउँछु होइन। जस्ट मेरो यहाँ अगाडिको भिडियो चाहिँ तपाईँहरूले देख्नुभएको होला होइन। अब मैले यहीँबाट एन्डिङ गरेको थिएँ, अब यहीँबाट मेरो फेरि सुरु भइसकेको छ। अब कति टोलीहरू त गइसकेको छन्, अब म पनि यहाँबाट हिँड्नुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला है त गाइज। हामी ब्याग भिरेर, ओइ म ब्याग चाहिँ उल्टो भिर्न लगाइरहेको छु। ब्याग चाहिँ भिरेर हामी जानुपर्ने हुन्छ। ल है सन्तोष सनिस गुरुङलाई पनि मेरो भ्लगमा चाहिँ गुड मर्निङ छ। जस अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। कसम चिसो त ओभर है, ओभर चिसो भयो यार। हिजो त यस्तो भएको थियो, म बिहान मर्निङ उठ्दा यस्तो भएको थिएन कि, अहिले चाहिँ चिसो फिल भइरहेको छ मलाई यार। कुन छिटो छिटो अट्ने होइन नि, अब ब्यागमा झुन्डाउने कस्तो यस्तै झल नि यार।
ठाउँै छैन ए यहाँ रहेछ त।
म त डाइरेक्ट ब्यागमा झुन्डाइरहेको छु। ल हामीले चाहिँ अब सेफ्टी पनि किनिसक्यो नि गाइस, देख्यो यो चाहिँ जुत्तामा लाएर जानुपर्ने हुन्छ होइन। अहिले त्यो पनि देखाउँछु रिभ्यू। यहाँबाट जानुपर्ने हुन्छ हिउँमा सेफ्टी, तर पर पिसको चाहिँ 1000 पर्दो रहेछ। तल बजारमा किन्दा पनि 1500 पर्छ भन्ने कुरो हो, तर यहाँ पनि न्यू दिँदो रहेछ 15,000 रुपियाँमा। Not bad होइन, भेरी नाइस है। यिनीहरूले मन्दर लुटिरहेको छन्। जाम न जाम, तिमीहरूले यार अब यहीँ चिसो बनाइसकेको छ शरीर। के भयो के?
कहाँ चाहिँ झुन्डाउनु हो यसलाई यार?
यो कहाँ झुन्डाउनु हो त नि? यो त धेरै माथि भयो।
त झुन्डाइदिनु एउटा ठाउँमा
यो के होइन नि बाबु, यो किरिङ योमा हाल्कै यो खोलेर हो, त्यो खोलेर दिमाग लगान बाबु, दिमाग यार। यहाँ चिसो भइसक्यो के लास्टै,
होइन कि यार, नझुन्डाम भनेर हो कि
हात त झर्ला जस्तो भइसक्यो त यार। त्यो चिसो भएन मैले ल भन्नु त, कस्तो कुरा चाहिँ यसले आफूलाई भएन भनेर। हो ग्लोभ्स लगाऊ ल, म त लगाउँदा मैले ग्लोभ्स ल्याएर
मैले पनि लगाएको छैन।
चिसो हुन्न भन्ने फिल भयो नि त, त्यो ल्याएर नि त तनाव भयो अरे दुईटा।
ल्याउनु भएको छ दुइटा
ऊ यहाँ एउटा
अस्ति तैँले
लगाउने म त यसरी हातमा गोजी हाल्दै हिँड्नु पनि सक्दिनँ।
लगाउनु ल, त्यसरी हिँड्नु,
गोजीमा हात हाल्न मिल्छ के अरे अहिले त्यहाँ।
त्यसरी हाल्दै हिँड्नु रहेछ।
अहिले मैले अस्ति भए सन्तोषलाई किने, ए तैँले चाहिँ सन्तोषको ग्लोभ्स लगाइस् भन्दाखेरि तैँले होइन भने खोइ त्यो
त्यही त के घरै छोडेछु भनिरहेको छु त।
किन छोडिस् त त्यो ग्लोभ्स? जहिले पकेटमा भइराख्नुपर्छ, बाइक चलाउने हिँड्न।
यही हो,
कुन होइन रे, अर्को छ क्या
यही हो क्या।
अर्को हो कि कपालको कालो पनि थियो नि त मेरो यस्तै, त्यो दिनमा हो कि।
योसँग। मैले भनिरहेको थिएँ ल सन्तोषले राइस भनेको त होइन भन्दा के, यसले त नयाँ किनेको रे कोरिया लाने रे त्यो पनि। ओ छिटिन्न यिनले ढिलो गर्छ कि झल नि।
त्यही भनेन।
ल कहाँ गयो अब
पर चिसो लाग्यो यार, ओभर चिसो। कस्तो यसले छैन भन्छ क्या,
के?
चिसो होइन। यो हामीलाई बिल्ला गरे होइन, हामीलाई बिल्ला गर्छ अहिले अरे आफ्नो चिसो छैन भन्छ। ओके
खासमा अब यो माथिसम्म पनि नदियो भन्दै थियो कि मलाई, माथि गएर खोजेपछि बल्ल दियो टोपी।
के कुन हो? ए यार मैले लगाएर गएको थिएँ, रुममा खसेछ के।
मेरो यहाँ पुरै यत्रो
त्यो र मैले बहिनीलाई चेक गर भनेको थिएँ नि त, मैले सोध्थेँ त बहिनीलाई डाइरेक्ट, मैले फाइनलमा चेक गरेर आउनु भनेको थिएँ।
त्यसै मम्मीले भन्थ्यो खै हुडीको टोपी लाउनु न हुडीमा
कपाल देखाउनु पऱ्यो नि उसलाई, पछाडिको लाइनिङ देखाउनु पऱ्यो यार, लाइनिङ।
कपाल देखाउनु पऱ्यो नि त फेरि।
खुब तँलाई फेसन आइरहेछ, फेसन।
लाइनिङ पनि
ए हामी त माथि माथि होला भनेको त यो तलबाट पो रहेछ त जाने, उल्टो रहेछ।
यताबाट पो रहेछ त। म त यता होला सोचिरहेको यार।
ओ my God. ल गाइज होइन, हामी चाहिँ अब हिँडिसक्यो है। आमामा हिउँ त म जताततै म हिउँ रहेछ नि त केटा त है। उहाँ पुगिसक्यो टोली। ल ल ओ my God, चिसोले त हौसला छोड्दो रहेछ यार है। झन् कति चिसो हुने केटा माथि, कसम यार। छु ला छपेको भयो नि त। पानी ल्याएको होइन यसरी
कस्तो दामी मजा आएको हिँड्दा नि अहिले त।
किन
खै
भइछ मजा मजा तँलाई। ल गाइस म चाहिँ अहिले भिडियो गर्न सक्दिनँ एकछिन है, एकछिन वेट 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 पर्दैन।
म बनाउँछु दिनु।
हो मजा भइछ होइन? अब्बो यार, हस् गाह्रो महसुस भइरहेछ यार। गाइस अब चिसो चाहिँ मस्त छ। हामी चाहिँ धेरै हिमाली साइडमा आइसकेको छ।
यो गाइस बबाल रमाइलो भइरहेको।
बब्बाल रमाइलो भइरहेछ। हाम्रो बहिनी एकचोटि लड्नु भएको छ। बाफ्रे बाफ। ल गाइस हामी चाहिँ उहाँ पुग्ने हो नि त हामी। बाफ्रे बहुत दूर है। फेरि के कम्पेयर हो त्यस्तो, फेरि बुढा हो नि त्यस्तो नभनिदिउँ न।
गोरु भने नि हुन्थ्यो।
लास्टै भनिदियो है।
कुट्नु पर्छ नि त्यो पुरै हग्ने
साँडे बिरालोले पनि गर्छ नि, गर्नु त सिधै कुकुर भन्नुपर्छ। बिरालो गर्छ,
हेर्न टोइलेट कति सानो त यार। ओइ टोइलेट कति सानो त।
त्यो बाटो दामी थियो कि
हामी फेरि खोला तर्ने होला है। ल एभ्रिवान, सो नेपाल हो नि त, नेपाल। सो लाइक ल गाइज, ल हेर्नुहोस् हामी कहाँबाट आएको भन्ने कुरा पनि मलाई थाहा छैन। ल टोलीहरू नाफ छ, मस्त छ मस्त छ, तर मेरो भिडियोहरू हल्लिरहेको छ, सो एक्सपेक्ट गरिदिनु होला। लाइक आमा सोलर चाहिँ खतरै ठाउँमा राखेर रहेछ यार, सोलर चाहिँ खतरा ठाउँमा राखेर। मस्त छ मस्त, प्रकृतिको लेन खतरा नै छ। वाउ, पाखा पुरा रित्तो हुनुपर्ने के? ओइ माथि जाऊ नि, यहाँ माथि ल जाऊ ल। उफ्र्यौ न एकचोटि। गुन्तुङ कुतुङ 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 गुन्तुङ कुतुङ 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 गुन्तुङ। ओए आडुको रुख रहेछ त केटा यहाँ।
ऊ हो तामाको।
यो के हो? तामानले
के भन्छ अरे?
आरू हो नि यार।
बेलाउती
होइन त्यो बाख्राले खान्छ है के अरे,
खोइ थाहा भएन।
तामा होइन, तामै भन्छ क्या हो,
पन्यु
पैँयो होइन, पैँयो हो र यस्तै बोक्दा निस्किन्छ है।
पन्यु नि भन्छ। बाख्रा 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 खाने।
यस्तो
ए भाइहरूले
सेफ्टी कहाँ नलगाएर हुन्छ, म त लगाउने। के
हावा नि थोत्रै दिएको रहेछ नि है।
हो
ए यो मेरो चिप्लो चिप्लो भएर चिप्लो भयो नि ब्याग।
आउनु हो।
फ्रन्टको अगाडि पार्ने
मान्छे आइरहेको साइड जाऊ, साइड जाऊ।
फ्रन्ट भनेको अगाडि होइन?
तपाईँले के अगाडि भन्नु त मलाई
अँ
यस्तो उचाल्नु त,
भइहाल्छ त्यो। लाग्यो? अँ
यस्तो लगाउनु पर्ने है। अब चाहिँ बवाल भयो जस्तो लाग्यो। ब्याग हालिदिउँ। यो त म त मेमोरीको लागि नै घर लगाएर राख्नुपर्ने हुन्छ है।
हो।
के के हो र?
यो त भाडामा लिएको होइन र?
आफ्नो हो नि कहाँ?
किन्नु भएको?
अँ यो त अझ एकचोटि लगायो भने त काम हुँदैन अरे।
रिजल्ट हो।
भयो यो
माथि त अलिक अगाडिको धेरै आउँछ।
Side side.
माथि पुगेको छ। ऊ उताको त पुगेको छ, पछाडि किन
आरुको
के को
यत्तिकै फुल्छ।
अरूको
यसलाई अलि अगाडि लिएर त्यो
आरुको फुल कोट होइन, त्यो यत्तिकै फुल्छ फुल्छ।
भन्नु न उनीहरूलाई।
म त चेरीको भन्दा नि।
जम्मै लगाउँदा लगाउँदा मिल्छ, जाँदा जाँदा मिल्छ कि।
फुत्किन्छ भने।
माथिको फुस कसरी फुत्किन्छ यार टेक्निसियनले। कसले अलि नलायो भने हामीले नलाउनु। ल हामीले चाहिँ सुजमा लगाइसक्यो
भयो।
नि, दामी यस्तो सुज लाउनुपर्छ गाइस। वाउ, ल let's go. ल ठ्याक्क हामी चाहिँ फाइनल्ली ठ्याक्क यो लाइक खतरा ठाउँमा आइसक्यो। हामीले जुत्ताको सेफ्टी यताउता लगाइसक्यो नि त, लगाएर चाहिँ जस हिउँ त मस्त छ। अझै हामी चाहिँ हिमालको नजिक नजिक पुग्ने टार्गेट छ हाम्रो चाहिँ। त्यस अहिले चाहिँ यो हिउँमा हिँड्न एकदम गाह्रो भएछ नि त, अनि सेफ्टी फर्स्ट भन्छ नि त मान्छेले, त्यहाँ सेफ्टी चाहिँ हामीले लगाइसक्यौँ। अब चाहिँ चिप्लिनेवाला त्यति डर हुँदैन होइन, केयरफुली हामी माथि पुग्छौँ। अनि मैले चाहिँ जस्ट टोटली तपाईँलाई सबै भिडियोहरू देखाउन नसके पनि छोटो छोटो क्लिपहरू एबिसी बेस क्याम्पको चाहिँ म तपाईँहरूलाई अपडेट दिनेछु। अनि सो सपोर्ट गर्नु होला। हाम्रो टोलीहरू अगाडि गइसकेको छन्। मस्त हिउँहरू छ होइन, देख्न सक्नुहुन्छ पछाडि गाइजहरू बाफ यति माथि आउँछ। जस्ट हिँड्दा हिँड्दा त्यति हाईको फिलिङ त मैले गरिरहेको छैन फिल त होइन, तपाईँहरूलाई कस्तो लाग्छ? सो हामी चाहिँ माथि पुग्नुपर्ने हुन्छ। जस्ट म बिचबिचमा चाहिँ सर्ट भिडियोहरू चाहिँ दिइरहेको हुन्छु, सर्ट होइन त्यति फाइनली सबै कुराहरू चाहिँ देखाउन सके पनि छोटो छोटो भिडियोहरू क्लिपहरू तपाईँहरूलाई सो गर्नेछु। होपफुल्ली तपाईँहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने कुरा पुरा आशा छ। अनि सो आज हामी चाहिँ 3 दिन भइसक्यो होइन हिँडेको, तर तिनीको दिनमा पनि हामी भनेको ठाउँमा पुगिरहेको छैन। सो गाइस उता टोलीहरू पनि मस्त आउँदैछ, ल हेर्नुहोस्, बवाल छ नि गाइस होइन। ब्याकमा टोलीहरू त इनफ छ यार, मस्त छ, मस्त मस्त।
ओ गाइज, वाउ, हिमालमा कोकर फेटियो, वा सो दामी छ है। ल हेर्न सक्नुहुन्छ पछाडिको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई? सो हामी चाहिँ अझै कति टाढो जानुपर्ने, मनोरञ्जनको कारणले चाहिँ हामी यहीँ पर भुलिरहेछौँ के। बबाल छ, हेर्न सक्नुहुन्छ भ्यू। हेलो, देख्न सक्नुहुन्छ भ्यूलाई, हेर्नुहोस् है गाइज। वाउ, बबाल देखेछ यार, तपाईँहरू पनि नछुटाउनु होला। आमामा, यो पनि खतरै ठाउँ हो यार, खतरै ठाउँ हो यो। फेरि पछि बनाएको होला है, यो बाटो थिएन होला। ओ my God,
दाइ एकछिन रोकिनु न।
यहाँ सु मान्छेहरू आउँदैछ। टिकटक बनाऊँ न, टिकटक। हाँ टिकटक। ल हामी जस अब 1 घन्टा राइड गरियो हामी चाहिँ देउरालीबाट। सो पछाडि देख्न सक्नुहुन्छ हिउँहरू। ओ my God, मस्त दामी छ। हामी पुग्नु पनि लास्ट स्टेप हो है, अलिअलि हिमाल देखिरहेछ। सो गाइज देख्न सक्नुहुन्छ। ल तपाईँहरू पनि एक्सप्लोर गर्नु होला एकचोटि होइन, आउनु होला। ल खतरा देखेछ नि, बाफ्रे बाफ, के छ म आफ्नो साइड आफ्नो बाटो हिँड्नु होला। फेरि म भेट्छु गाइज। बाफ्रे बाफ्रे, बबाल .com। तल हेर्नुहोस् खोला, झर्ना, वाउ बबाल, वाउ बबाल, लाइक दामी छ होइन त। ल हेर्न सक्नुहुन्छ। वाउ, सो हेर्दै गर्नु होला है, अझै बबाल ठाउँमा जाँदैछु म। लास्टै लास्टै ठाउँमा आइपुग्यो यार, भाँसिन सक्छ क्या है भाइ?
त्यो नाति खेलिरहेको त यिनीहरू।
त्यो त नर्मल भएर खेलेको होला नि।
देखाउनु न, देखाउनु न, के हुँदैन होला कि
वेट खेलेको हो कि? ल हिँड हिँड, तँ सुत्न त्यहाँ एकचोटि सुत त, यो भित्तामा सुत।
न भएर त नै
ल
चिजो रहेछ दाइ।
पल्टिन एकचोटि, पल्टिन। ल फेरि भएन हामी चाहिँ पल्टी। गुड ल आइज अब आइज, भाँसिन सक्छ कि फेरि तल पुग्ला तान्न चालो होला यार। बहुत थाक्यो, बहुत थाक्यो, एकदम थाकै लागिरहेछ, चिसो हानिरहेछ है एभ्रिवान।
गाह्रो रहेछ दाइ।
अनि सो हामी चाहिँ हिमालमा पसे जस्तै मस्त भइरहेछ, सेफ्टी त युज गरिरहेछ तर हावा मस्त चलिरहेछ। Let's see the views guys.
And this is me.
वो बबाल छ। अब म चाहिँ फेरि माथि अब यस्तै स्पेसल स्पेसल ठाउँमा देखाउँछु, तर सबै स्पेसली छ, ठाउँमा गएर देखाउँछु म गाइस है त। टोलीहरू पनि टन्न आउँदो रहेछ यहाँ त, चिसो सब यहाँ सोलो गरिरहेको छ है, डेन्जर ठाउँ जस्तो लाग्यो मलाई यो चाहिँ।
आमामा बच्चा पनि आइरहेछ। वाउ, है
रनिङ हान्दैन।
मान्छे भेट्यो क्या है?
हुन त त्यो अलिक फराकिलो छ,
ओहो, मान्छे भेट्यो क्या
लेट भयो अलि, यस्तो हुन्छ कि घाम लागेपछि
हो है?
What the hell यार,
पग्लिन्छ, सबै झरिहाल्छ। त्यही भएर बिहानै हिँड्नुपर्ने हो कि 11 बजीभन्दा अगाडि।
त्यही भएर बिहानै हिँड्नुपर्ने हो।
हो, बिहानै हिँड्नुको कारण नै त्यही हो कि ट्रेकिङमा।
त्यही भएर हो के? ओ my God,
मान्छे भेटिगयो यार तल यार।
मान्छे त परेन यार। ओ खतरा गइरह यार।
I don't know guys, तर गयो, तर बगाल गयो यार।
हँ, मान्छे त परेन होला है।
साह्रै भयो, थाहा भइहाल्दैन भने
डेन्जर ठुलो आएको नि फेरि।
त्यही भन्न घर म त एरोप्लेन आएछ क्या भनेर सोचेँ, के अरे हेलिकप्टर।
ओ गाइज यार, मान्छे पऱ्यो क्या यार, पहिरो गयो नि त। सो ब्याड, त्यो सबै बिहान पख हिँड्नुपर्ने हुन्छ अरे भन्ने सुनिरहेको छु। एकदम सब सकेसम्म बिहान फर्स्ट our हिँड्नुपर्ने हुन्छ है, घाम परेपछि पक्लिन्छ अरे। फाइनली हामी चाहिँ खाना खाने ठाउँ आइपुग्यौँ। एकदम गाह्रो, हिँड्नलाई गाह्रो। हाम्रो लगभग बिहान 8 बजेबाट हिँडेबाट होइन अहिलेसम्मको लागि हामी हिउँमै हिँडिरहेछौँ के। यस्तो गाह्रो कि लाइक यस्तरी हिँड्दाखेरि होइन पछि तानिदिने के। अनि सो अनि यो बुट लगाएको छ नि त, यस्तो काँडामा लगाएको छ र अलिकति सेफ्टी भइरहेछ गाइस, अब गाह्रो छ, देख्न सक्दै हुन्छ। वाह, हामी ऊ त्यो घरदेखि ठाउँ गएर खाना खानुपर्ने हुन्छ। राइट, पारी हेर्नुहोस् त गाइस, आएको हिँड्दो रहेछ आएको। गाइस म खाना खाने ठाउँमा गएर भ्यू देखाउँला। अहिले चाहिँ जस्ट भिडियो गर्न सकेला जस्तो छैन, यस्तो गाह्रो महसुस। त्यही पनि छोटो छोटो क्लिपहरू त लिइरहेको छु, इन्जोय लिनु होला। यस्तो गाह्रो होला नि, भित्रभित्र गयो होला। अन्नपूर्ण बेस क्याम्प होइन, अन्नपूर्ण पुग्नलाई क्या 2 घन्टा रहेछ
हाम्रो ग्रुपमा सबभन्दा पहिला पहिला पाइलो राख्ने एमएलसीमा किन आउँदैछ।
हो। कति हाइटमा आयो हामी? 37, 37 हाइटमा आइसक्यो, 37 आइपुग्यो नि।
त्यही भएर हाई लाग्छ भने।
ल फाइनली हामी चाहिँ ठ्याक्क खाना खाने ठाउँमा आइपुग्यौँ। मस्त लाएर पछाडि हेर्न सक्नुहुन्छ त्यो मेरो भ्याक्सिन टोटल्ली खतरा आइरहेको छ यार है। अब हामी त्यतै जानुपर्ने हो खास, जति माथि त्यति हिमाल हो है। लगाइस बर्बाद भयो नि त। अब खाना खाने ठाउँमा गएर खाना खाएर फेरि हामी हिँड्नुपर्ने हुन्छ। अनि हामी हिमालमा पुग्नको लागि चाहिँ अझै 3 आवर्स लाग्छ होइन भनेको छ, तर हामीलाई चाहिँ 5 घन्टा लाग्छ होला I think. बेसी हेर्दै गर्नु होला के के हुन्छ कस्तो हुन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। अनि तपाईँहरू पनि घुम्न आउनुपर्ने हुन्छ आफ्नो नेपाल यस्तो कृत्रिम एरिया होइन, आमा मोस्ट दामी छ नि। अनि हामी चाहिँ अहिले फिस्टेल होटलमा चाहिँ खाना खाना पहिले नै बुकिङ गरेर आइसकेको छौँ। सकेसम्म तलैबाट बुक गरेर आइदिनु पर्ने हुन्छ। मान्छे गइसक्यो यार, मान्छे गइसक्यो त। ओ my God, लगाइ हामी पनि त्यतै जानुपर्ने हो।
चारजना
हामी आइसक्यौँ। के छ हालखबर? भोक लागेछ? ए त फ्रेस भएको छैन? खुब रिसाइरहेको छस् तँलाई। टुर आउने हुन्छ रिसाउँछस्, खुसी भएर टुर मान्नु छैन, रिसाउँदै आउँदो रहेछस् तँलाई। सर्ट
बवाल भयो खिच्नु पाएर। अब माथि खिच्न पाइन्छ कि पाइन्न?
कहाँ माथि पाइहाल्छ नि। ल
तल भनेको हो, भन्नु न भन्दै थियो।
ल एभ्रिवान, हामी चाहिँ ट्याक्कै यहाँबाट खानपिन
उडाइरहेको
अनि प्लस एकछिन रिल्याक्स पनि गरियो होइन।
हेर्ने मान्छे
ढिलो जाँदा बेस्ट हो भन्ने कुरा हो, तर चाँडो भयो। सबैले ढिलो ढिलो भन्छ, हामी चाँडो हिँड्ने होइन। माथि गसी हुन नि हो या, जाडो त अति हुन्छ होला। लाइक यहीँबाट त्यस्तो चिसो फिल भइरहेछ। मोबाइल समात्ने तागत पनि छैन है गाइज। हो गाह्रो छ गाह्रो छ, रहरले नआउनु होला है। सेफ्टी अनि एकदम कन्ट्याक्टमा फुल बडी चेकअपमा आउनु होला, समस्या हुन्छ। अनि अब यता हेर्नु भएको छ, यता नि हेर्नु भएको छ, सदा जतै सेतै सेतै छ। अझै हामी अझै सेतोमा जाने, यहाँमा पनि हामीलाई सेतोले हामी यहाँ खुसी भएनौँ। यो ठाउँको नाम के अरे भाइ? एमबिसी। हामी एमबिसीमा खाना खायौँ। अनि अब हामी जान्छौँ, एमबिसी।
काँडाले काम गर्नु छोडेछ क्या हो?
के हो छैन क्या हो? लिर्किरहेको त यहाँ को गाडी हो यसरी? अब एकदम गाह्रो छ, अब हिँड्न सकिँदैन।
म त कोरियनै भनेको त्यो बुलबुल।
म चिन्छु है त, तिमीले त्यो भनिदिइहाल्छौ त अनि के अन्त। अब फेरि तिमीले त्यहाँ भन्दा बढी कुरा काट्लौ भनेर म तिमीलाई पहिला रोकिदिएको कि। ल गाइस, म माथि गएर भेट्छु है तपाईँहरूलाई, माथि लास्टमा गएर भेट्छु। अहिले म राखेँ, म सक्दिनँ है, हिँड्न पऱ्यो।
बाई बाई।
बाई। ल फाइनली हामी चाहिँ एबिसीको अन्तिम चरणमा आइसकेको छौँ। हेर्न सक्नुहुनेछ, हावा पनि मस्त चलिरहेको छ। ल देख्नुहोस्, हामी त्यहाँ बसेको। कस्तो लाग्यो तपाईँलाई? कस्तो लागिरहेछ? हेर्न सक्नुहुन्छ पछाडि भ्यू। सो फाइनली गाई सक्दैन सक्दैन सो सक्दैन, यस्तो गाह्रो महसुस भइरहेछ, म सक्दिनँ जस्तो लागिरहेछ। ओ my God, म सक्दिनँ जस्तो लागिरहेछ यार। हामी त्यहाँ बसिरहेको यार। लेसी लेसी हेर्दै गर्नुहोस् है, म पुग्न ट्राई गर्दैछु एबिसी बेस क्याम्प। ल हामी चाहिँ अझै पुग्नलाई अझै लाग्छ होला 1.5 घन्टा जति एबिसी बेस क्याम्प। के अरे हामी चाहिँ होइन हिउँमाथि नै हिँडिरहेको छु, हिउँमाथि नै कुदिरहेको छु, तर यस्तो गाह्रो भइरहेको छ कि रुगा नाकबाट होइन सिगान बगेर हावाले यस्तो हानिरहेछ है। तपाईँहरूले हावा पनि सुन्नु भएको होला। फर्स्ट अफ अल त सेफ्टी इम्पोर्टेन्ट छ है गाइस। पारि पारि घाम लागिरहेछ, यता त्यस्तो भइरहेछ अनि सो अब टोलीहरू अगाडि पनि पुगिरहेछ नि त है। अब म चाहिँ अलिकति पछाडि छु, म स्लोमा जानुपर्ने हुन्छ। अनि अलिक फास्ट रस गऱ्यो भने चाहिँ आफूलाई एकदम गाह्रो भयो होइन। त्यो कारणले चाहिँ म चाहिँ एकदम स्लो राइड गरिरहेको छु, स्लो हाइक गरिरहेको छु। अब माथि पुग्नुपर्ने हुन्छ है। अब हामी चाहिँ छुट्टै यहाँनिर आउँदा भाइ कस्तो भाइब्स आयो भने लाइक यो चाहिँ यहाँनिरको पछि परेको हिउँहरू हो नि त होइन। त्यो कारणले चाहिँ यसलाई यसमा चाहिँ कलर व्हाइट छ, व्हाइटमा अलिकति छ, उता चाहिँ अति नै व्हाइट छ क्या। लेस चाहिँ होइन हामी एकदम अति नै व्हाइट नै जान्छौँ। बवाल देखिरहेको थियो। अब चाहिँ अलिकति हामी डे टाइममा आयौँ नि त, त्यो कारणले चाहिँ त्यो चाहिँ पुरै छोपिरहेको छ होइन बादलले, त्यो पनि देखिँदैछ। तपाईँहरूले चाहिँ स्किप नगरी हेरिदिनु होला। अनि अहिलेसम्म पनि हेरेर चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि तपाईँलाई थाहा नै छ कहाँबाट हुनुहुन्छ र मेरो भ्लग चाहिँ कुन टाइममा हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, एउटा सुझाव सल्लाह, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। सो गाइज, अनि त्यसरी चाहिँ मेरो कमेन्टमा हेरेँ मैले त्यसरी नै अपडेट गर्न पाऊँ र अनि सो यसरी नै भिडियो हाल्नु पाउँदा चाहिँ आफूलाई बेटर लाग्नेछ। अनि सो आफू मलाई पनि जोस आउनेछ, अझै हेर्नु बेटर बेटर ठाउँहरू घुम्ने अवसर तपाईँहरूले दिनु होला। सो अहिले एकदम चिसो भयो, सकेको छैन, त्यही पनि अब आफूले चाहिँ एकदम सक्ने प्रयास गरिरहेको छु। यसलाई हेर्दै गर्नु होला है त। फाइनली हामी चाहिँ हाम्रो गन्तव्यतिर आइपुग्यौँ होइन। तर कस्तो हावा चलिरहेछ, दामी हावा चलेछ, चिसोले एकदम गाह्रो बनाइरहेछ सबजनालाई होइन। अब चाहिँ हामी चाहिँ आइसक्नु लागेछ ल, त्यहाँनिरबाट त्यहाँसम्म पुग्न त सकिएला। मलाई चाहिँ महसुस भन्दा पनि सकिन्छ जस्तो चाहिँ लाग्यो। अब त देखेपछि मन छुट्टै हुन्छ, तर जानलाई चाहिँ अझै हामीलाई 1 घन्टा चाहिँ लाग्ने हुन्छ। गाह्रो छ, त्यो गाह्रो हो। नमस्ते नमस्ते। अन्त गर्दा गर्दा जुत्ता पनि चिप्लिन लागिसक्यो यार। हावा कस्तो हाने, हावा एकदम सेभ गर्दा पर्दछ क्या। हावाले चाहिँ हानेपछि मेन प्रब्लम चाहिँ आइहाल्छ। के खोइ ल गाइस, हाम्रो चाहिँ आइसक्यो है हाम्रो ठाउँ। हु माथि अब तपाईँहरूलाई म त्यहीँ गएर भेट्छु होइन। मोबाइल चिसोले ब्याट्री लास्टै लो। ओ my God. ल फाइनली हामी चाहिँ ओ my God भनेको ठाउँमा आइपुग्यो यार। तर सोचेको थिएन यार, कति हिउँ पार गरी गरी हामी चाहिँ यो ठाउँसम्म आइसक्यो यार। बाफ्रे बाफ्रे, यतिको चाहिँ हुनु पऱ्यो क्या गाइस हाम्रो मोखली हो नि त गयो नि मोखली। यस, अनि हामी चाहिँ अब त्यहाँसम्म त अनि पुग्नको लागि वरि छैन। भोलि हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ नि त हौ। अब घाम टच्च लाग्यो, हिउँ खेल्न हुन्थ्यो। अहिले त घामले खतरा भइरहेको थियो, अब गाह्रो भयो। अब त यो जोस पनि छैन, हिउँ खेद्ने जोस पनि हरायो।
अब फोटो खिच्ने हिम्मत पनि हरायो, भिडियो बनाउने हिम्मत पनि हरायो। अब गएर चाहिँ बिस्तारै भए हुन्छ जस्तो भइसक्यो। अब हामीलाई घुम्ने यताउता सब पुगिसक्यो। अब चाहिँ अरू चाहिँ अब केही चाहिँदैन हामीलाई। मोबाइल समात्दा चाहिँ 2 मिनट समातेको हात चाहिँ झर्ला जस्तो हुँदो रहेछ। सबैले होला। ओहो, के साह्रो हावा आएको यस्तो। ल है, ल है, पातलो मान्छे त यहाँ त उडाउँछ त हौ। एकदम हावा चलिरहेछ होइन। म चाहिँ अहिले अन्नपूर्ण बेस क्याम्प आइपुगेँ होइन। हावा खतरा चल्छ है। अन्नपूर्ण बेस क्याम्प थियो, हावा त मान्छे उडाउला जस्तो गरिरहेछ। सो बोल्न सकिरहेको छैन, हात एकदम झर्ला जस्तो भइरहेको छ होइन, एकदम गाह्रो भइरहेछ। पछाडि हेर्नु सक्नुहुन्छ टोटल भ्यू होइन, सर एकचोटि हेर्नु होला कस्तो देखिरहेको छ। वा ल कस्तो देखिरहेछ। म तपाईँहरूलाई चाहिँ के के हुन्छ म भिडियोमा देखाउँछु। अहिले चाहिँ एकदम थाकिरहेको छु त्यो, सो मैले भिडियो गर्न सकेको छैन, त्यो सरी दिनु होला। हो त्यस्तै गर। ल हामी फाइनली चाहिँ अन्नपूर्ण बेस क्याम्प आइपुग्यौँ गाइस। कस्तो लाग्यो? सो बबाल छ, तल बबाल छ। ल दामी छ गाइस। ल बबाल छ ठाउँ। कस्तो लाग्यो तपाईँहरूलाई? चिसो। सो यस्तो होटलमा पनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल दिन भयो। ल हामी चाहिँ फोटो भिडियो भोलि गर्नुपर्ने हुन्छ। आज थकेर आएर छ, हिँडेको 3 डे भइसक्यो। सो भेरी हार्ड होइन। वरिपरि कस्तो हिमाल छ यार गाइस। ओ my God. ल हेर्नुहोस्, स्लोमा हेर्नुहोस्। ल ल कस्तो लाग्यो तपाईँहरूलाई? सुझाव दिनु होला है, प्रतिक्रिया दिनु होला। यस्तो ठाउँ चाहिँ नछुटाउनु होला। Good morning from guys from ABC. Yeah, so beautiful place. Yes guys, wow wow. ल हेर्न सक्नुहुनेछ यहाँ भ्यू कस्तो देखिरहेछ। बिहान 6 बजीको सर्ट हो गाइज। ल गाइज ABC, wow. लाइफको फर्स्ट टाइम यार यो ठाउँमा आएको होइन, तर पनि यस्तो इन्जोय अनि बबाल दुःख हर कुरा बिर्सिने ठाउँ यार, भेरी डेन्जर। देख्नु भएको छ, ल हेर्न सक्नुहुन्छ हिमाल।
होइन यहीँ बस्दै।
चिसो मान्छे हो नि त मान्छे, अब्बो के साह्रो मान्छे। यहाँ दोस्रो थाकेर आउनुपर्ने हुन्छ, हाम्रो दोस्रो सुत्दैछ। चिसो। कस्तो लागिरहेको छ तपाईँहरूलाई? कस्तो लागिरहेको छ? ओ my God. ल फेरि पनि Good morning.
Good morning family, good morning.
फेरि हामी जाडोको साथमा होइन, कुचुको साथमा चाहिँ हामी यो माथि हिँडिरहेको छौँ। अनि सो रोगा
हजुर, तर बोल्न नआउने हो नि प्यारो भाइको साथमा म चाहिँ कस्तो हुन्छ नि अलिकति डिसिप्लिन भन्ने छैन कि हजुर, म्यानर्स भन्ने कुरा हुन्छ कि म्यानर्स भन्ने।
प्यारो भाइ साथ यो यसले गर्दा मेरो भ्लगहरू सब बिग्रिरहेको छ, स्वीकार गर्नु होला। अब यहाँ उक्लिन सकिन्छ सकिन्न भन्ने कुरा तेरो कसरी राम्रो हुन्छ मेरो भिडियो त अनि।
मैले गर्दा राम्रो भयो है गाइजहरू, म नहुन्थ्यो भने हजुरको भिडियो अलिकति पनि अब म आएको छु नि त, अब यस्तो ट्रेन्डिङमा जान्छ यो भिडियो, भाइरलमा जान्छ कि
आमा आमा गइदिए त राम्रो नि केटा।
मिलियन भ्युज जान्छ यसमा हेर्नु
बाफ्रे बाफ्रे बाफ्रे
ल गाइज, मिलियन भ्युज पुऱ्याइदिउँ है।
लचक छ नि त। ओ ल बाफ्रे बाफ्रे बाफ्रे
ओए दामी हो त नि।
ल वा ल चु ल खिच्दै त मलाई खिच्दै यसो समय यसो समय यसो समय
What is this bro? What is this? ल गाइजहरू, जिआरजी भ्लग्स रे होइन।
चिसो एकदम चिसो छ है गाइस, गाह्रो छ गाह्रो छ।
This is the view guys. Oh my god. Just looking like a wow.
अब हामी चाहिँ ठ्याक्क फाइनली एबिसीबाट चाहिँ हिँडिसक्यौँ। घाम घरि पर्ने घरि नपर्ने भइरहेको छ यार, के भयो? कुचो त्यहाँ गएर खिच्ने भने होइन त तैँले?
Group photo हानौँ न त्यहाँ।
त्यहाँ वा बबाल छ यार। ओ ल अघि पनि थाहा थियो कि मलाई त्यहाँ बसिरहेको छ भन्ने कुरा, ठ्याक्कै रहेछ। ल एभ्रिवान, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, मैले एबिसी अन्नपूर्ण बेस क्याम्पको तपाईँहरूलाई सबै भिडियो र प्लस के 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 सबै अपडेट गरिदिइरहेको छु नि त। कस्तो लाग्यो सो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला अनि कमेन्ट गर्न नछोडिदिनु होला। अनि स्किप नगरी हेरेकोमा thank you so much. अनि सो अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अनि सो नेक्स्ट भिडियो फेरि बबाल आउनेछ, कुनै ठाउँमा तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ माग गर्नुभयो भने तपाईँहरूको सपना भिडियोबाट पुरा हुनेछ। सो म मेरो भिडियो यहाँ इन्ड गर्छु। Have a day, all the बेस्टीहरू, bye bye.